ल everyone, welcome back to another vlog. Good morning सबैजनामा।
ओखली त हिजो कता पराएको हो?
अनि आमामा म फेरि कस्तो मिठो सुत्दै क्या आज हैन।
त्यही त मिठो भाते मानिको भुटे कमरा चाहिँ नानाहरू चाहिँ गरेको गरेकै माइजू
हजुर, what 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 बोलिन्?
वाट्न अहिले के दिएको थिएँ के भनिदिन्छु अहिले।
ल हाम्रो ठुल दिदी, अब ठुल दिदी निद्रा पुग्यो?
हिजो ओखली कता राख्यो रोटी कुट्ने?
किन अनि कति बजीसम्म सुत्नु पर्ने र?
अन्त यहीँ त छैन त ओखली।
अघि पुगेको नि हामी 5 बजी नै उठेको त,
त्यो मान्छे बोकेर गयो क्या ओख्ले? के अरे?
5 बजी नै उठेको छ।
अघि अघि उठेर गरे गरे सफा ओखली नै छैन त।
ए 5 बजी, 5 बजी त होइन।
कसरी
अब सुतिराख्नु, एउटा मात्रै लट्ठी मात्र छ।
ल ल साथीहरू, हिजोको अब रल पलहरू आज होइन के कसो छ
हेर
अन्त यहीँ चलाएको अस्ति ढुकेर त।
कसम यार सबैजनालाई लास्ट के भयो मेरो फेरि यो क्यामेरा। आफ्नो आफन्त इष्टमित्र सबैजनालाई धेरै धेरै धन्यवाद होइन। हिजोको हाम्रो घर पूजामा आइदिनु भयो, सबैलाई एकदम मुरी मुरी धन्यवाद। अनि हाम्रो हिजोको घर पूजामा आएर चाहिँ माहौलै अर्कै बनाइदिनु भयो सबैलाई होइन, छरछिमेकीदेखि लिएर सबैलाई धन्यवाद। अनि हाम्रो हिजोको घर पूजामा चाहिँ कस्तो थियो भने सिनिकै भयो सबै माल, रोटीदेखि लिएर पुरीदेखि लिएर अचारदेखि लिएर सबै सिनिकै भयो। त्यति चाहिँ त्यति हुँदा मात्रै फेरि दिलको तसल्ली मिल्छ है मलाई चाहिँ। धेरै अब उपयोगहरू कसैले होइन अब पाए मतलब अब प्रसाद पाएन यताउता, प्रसाद जस्तो कुरो होइन पाएन यताउता भयो भने चाहिँ अलिकति आफूलाई पनि नराम्रो लाग्छ। सबैजनालाई सायद भयो, राम्रै भयो मेरो विचारमा। अनि हाम्रो
पुग्यो नि, सबैलाई पुग्यो नि, ठिक्क भयो। हिजोको लागि त रोटी पुरी सबै
हाम्रो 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 चेलीदेखि लिएर हाम्रो चेली हाम्रो दिदीहरूदेखि दाजुभाइहरू सबैलाई होइन मुरी मुरी धन्यवाद। सबले मजाले सघाइदिएछ हिजो, भ्याइ नभ्याइ। अब म त भित्र बसी गएँ पूजा गर्नु होइन, दामी भयो नि है हिजो, ठ्याक्कै भयो क्या फेरि।
दामी दामी दामी। होइन, नपुग्ने पनि नपुगेको पनि होइन, उब्रेको पनि होइन, ठिक्क एकदम सबै थोकले ठ्याक्क पुग्यो क्या।
उब्रेको होइन ठिक्क क्या।
देश खेरो गएन, खेरो जानुभन्दा यस्तै राम्रो हो नि।
त्यही त।
अनि कसैलाई पुगेन भन्ने पनि भएन।
डच आमामामा डच के चाहिँ कसले खाइसक्छ भन्दै को।
होइन, यस्तो क्या, घर सबैतिर घर पठायौँ नि त, त्यही भएर चाहिँ हो कि नपठाउने भने रोटी यति उब्रिन्थ्यो फेरि।
हो त्यही हो।
अब हामीले टाढो टाढोदेखि लिएर घर यता नजिक छरछिमेक सबै पठाएको हो नि त।
त्यो त लगाइदिनु पर्छ नि अनि। त्यही त। आजदेखि हाम्रो घर पनि चोखियो, हाम्रो घर पूजा पनि भइसक्यो। र अब अरूको चाहिँ साथीहरू आफ्नो आफ्नो तरिकाले गर्छ होइन, हाम्रो चाहिँ फेरि साधु लाइनबाट गर्छ। अनि साधु लाइन गर्नु हुँदाखेरि हाम्रो चाहिँ काटमारहरू हुँदैन होइन, मासु मुङ्सो चल्दैन हाम्रो उसको पूजाको दिन, पूजाको समयमा हाम्रो घर पूजा त्यसरी नै गर्छ। किनभने हामी चाहिँ जसमनी साधु हो होइन। अब कतिजना साथीहरूले कमेन्ट्स पनि गर्नुहोला, ए गर्नुहुन्छ, कसरी राईहरूको यस्तो भयो, चुला छैन यताउता भन्नुहुन्छ होइन।
हामी चुल्हा मान्दैनौँ, पुरै साधुबाट बस्छ।
हामी चुला मान्दैनौँ भन्दा पनि हाम्रो चुला पुर्खाले चाहिँ गर्थ्यो होइन, तर हामीले चाहिँ त्योतिर चाहिँ छैनौँ अहिले। हामी चुला हुनु नहुनु आफ्नो ठाउँमा छ, अहिले हामी चाहिँ जसमनी साधुतिर लागेको छौँ। किनभने हाम्रो पुर्खा बाजे बोजूले नै हामीलाई साधु लाइनमा कोमाको पालोबाट, बोजूको पालोबाट, बाउको आमाको पालोबाट होइन।
कोमाको पालोबाट चाहिँ हामी
किनभने हाम्रो मुमा चाहिँ पहिला ठुलो धामी हुनुहुन्थ्यो, धमिनी हुनुहुन्थ्यो, बिजुवानी।
बिजुवानी
अनि त्यो हुनाले अब कति दुख बिरामीहरू भयो घर परिवारमा, आफ्नै परिवारमा, आफ्नै घरभित्र, त्यही भएर चाहिँ उहाँले त्यो लाइन छोडेर चाहिँ हामीलाई चाहिँ साधु धर्म, जसमनी साधु धर्ममा लाउनु भएको हो।
यस्तो क्या। अब आफ्नो शाखा सन्तान हुँदाखेरि पनि नफस्टाउने, राम्रो नहुने। अनि मुमाले अब खासै हाम्रो युथुङ फ्यामिलीहरू परिवार, हाम्रो युथुङ जातहरू कहीँ छैन नि त्यति।
दुख बिरामी हुने।
त्यही भएर मुमाले चाहिँ मेरो सन्तानहरू, मैले मेरो खुनबाट जन्मेको सन्तानहरू चाहिँ भोलि गएर नमासियोस्, फैलियोस् भनेर चाहिँ तपस्या गरेर साधुमा पस्नु भएको अरे, हाडका काटमार हान सबै त्यागेर। अनि त्यही भएर अहिले जस्तो मुमाले त्यागेर गर्नुभएको छ, अहिलेसम्म राम्रै भएको छ। सबै छोराछोरी नाति नातिनाहरू राम्रै भएको छ, फैलिएको छ मुमाको परिवार होइन, शाखा सन्तानहरू राम्रो भएको छ। त्यहाँदेखि चाहिँ नभए अहिले हामीले जहाँ पनि कति आफ्नो सन्तान खोज्छौँ नि,
हो, हतापता भेटिँदैन।
भेटिँदैन, छैन। हाम्रो जातको हाम्रो सन्तानहरू कहीँ पनि छैन।
हामी चाहिँ फेरि यठुङ बन्दा है साथीहरू, यठुङ बन्दा र यठुङ हो। फेरि मेरो आमा चाहिँ राणा साम्पाङ हो। फेरि राणा साम्पाङ चाहिँ फेरि सबै मावली खोलाको पर्नुहुन्छ है फेरि।
राणा साम्पाङ अनि म त्यहाँ
मत्याङ साम्पाङ र राणा साम्पाङ चाहिँ मेरो, र मत्याङ साम्पाङ बाउको मावला, मेरो पनि मावलै भइगयो, बुढो मावला।
बुढो मावला
अनि राणा साम्पाङ आमाको माइती, मेरो मावला, सक्यो क्या। राणा साम्पाङ र अब मत्याङ साम्पाङलाई चाहिँ यसो के पऱ्यो मालाहरू लिएर आउँदा हुन्छ भाइटिकामा, के नाति पनाति पलाती केही पर्यो, त्यस्तो हो साथीहरू।
उयो जाले पनि कहाँ गएछ हौ?
अब ररपल रोटी टोक्नु भन्यो भने हिजोसिनो के भयो, अब अहिलेसँग पोलेर टोक्नुपर्छ।
अब च्याउ च्याउ टोक्ने हो, च्याउ च्याउ।
खोइ उयोले पनि पिठो कुट्नुपर्छ त हौ अब।
ओहो उयो जाले पनि कहाँ गयो कि
त्यो बाबा आउँदैन अरे।
खै थाहा छैन मलाई।
ओके साथीहरू, किप वाचिङ। म पनि यसो मुखसुख धुन्छु अब, अलिक ढिलो उठ्यो किनभने हिजो 1 बजी सुतेको। आ विजय सोल्टी र मेरो डान्सले फेरि हिजो
हेर्न छुना पोचा लगाइराख्नु भएको छ बिचरा।
विजय सोल्टी र मेरो खतरा डान्स भएको हो नि त हिजो। आमुनु कान्ति थुना टोलले बाबालाई। यो मैले कस्तो बिर्सेछु क्या, यो मैले सिमेन्ट चाहिँ यो नलाउनु पर्छ क्या खोलामा, त्यही त दिमाग खराब भयो,
यहाँ अन्त कालो सिमेन्ट मैले पनि कालो सिमेन्ट भनेको त।
म बिर्सेछु नि त।
खान्छ
कालो सिमेन्ट चाहिँ भन्नु भएन है।
ल
कालो सिमेन्ट राम्रो नि यस्तोमा।
भनेको थिएँ मैले।
कालो सिमेन्टले यस्तो फोहोरहरू देख्दैन नि, साह्रै राम्रो हो कि।
होइन तर यो मैले सुरुमा सोचेँ कि यो हङ्सीको पनि कालै हुन्छ होला भनेर सोचेको, हुँदैन रहेछ लास्टमा त हङ्सी त।
हुँदैन नि।
यत्रो यहाँनिर गरेको देखेन।
त्यही त दिमाग खराब भयो क्या, ध्यानै गएन त्यतातिर।
कुर्सी ल
ए छुना म गर्थेँ नि।
होइन छोरालाई दुःख नदिउँ भनेर नि हौ।
ए त्यसो हो नि त। ए आमा म गर्थेँ नि, छोडिदिनु न, म गरिदिउँ।
यतिको छैन हौ, खालि गरेर सकेपछि चाहिँ गर्थे नि।
के अरे आमा? रिता नाना के गर्दैछौ हो तिमी? छोडिदेऊ न, म गर्थेँ नि।
म केही भन्दिनँ ल, म केही भन्दिनँ है।
माइजू म गर्थेँ नि, छोडिदिनु न। माइजूलाई किन दुःख दिनु?
अहिलेसम्म सुतिस सुतिस तेरो अहिले गर्थेँ नि।
अनि गर्थे नि।
यहाँ मुख धोएको छुइनँ भने हेर्नु नै।
उहाँ चाहिँ मेरो दिदी।
कोरेन हो चौचौ।
कोरियन होइन, ए कोरियनै हो त, एक पिस।
यहाँ त कोरिन्छ।
ल ठिक छ। ल साथीहरू खाएँ ल।
ल ल
हुन्छ माइजू म बस्छु नि। ओहो यो के हो नि यस्तो, मलाई यस्तोहरू नदेखाउ त छेउमा बिहान बिहान
बिहान बिहान अलग्गै बस्न नछुइकन नहेरी।
छुन्छ है फेरि म साधुको नातिलाई।
अहिले डम्मरू बजार आएको बिचरा।
अन्त भाइको चाहिँ कहाँ अनि? के बनाएको अन्त?
ठिक्कै हिजो मुमाहरूको पूजा सकेर मुमाहरूको सब्जी नै खेतालाहरूलाई खाता दिन आँटेको।
तर गनाइरहेछ।
छैन
ओए लेमन टेस्ट
कस्तो महँगो प्रकाश मामाहरूकोबाट अनि कस्तो महँगो दाल हो त्यो, तपाईँहरूलाई के थाहा?
हल्का हल्का गनाइरहेछ। के भन्नु छुट्टी खान्छ अरे? कतिखेर धान काट्नु?
थोरै हौ अलिअलि। किन जानु आँटेको?
एकछिन बन्चरो लगेर जाउँ भनेर नि।
प्रकाश मामा जानु हो भने त
होइन मेरो काम छ नि त यता, नत्र भने त म गइहाल्छु नि। ल छोरी सुन त। अब्बुई टट्टु डिल्टु डिल्टु माली दिदीलाई त।
पैसा कतिको त मलाई लाग्नु छोडिसक्यो हौ, अब त जहिले यस्तैमा
यही हो साथीहरू, हाम्रो छोरी चेलीहरू चाहिँ समस्या छ कहाँ
अब म घर सरेर टाढो जानु पर्यो हौ। माइत आएर खालि भाँडा माझ्नु मात्रै आउनुपर्छ, के गर्नु।
छोड्देऊ। ओ लक्की उचाले म तिम्रो घर सारिदिन्छु उचालेर ल।
सार्देऊ हौ बरु बोकेर।
कता हो इटरीतिर जानु बस्ने?
अँ ठिकै हुन्छ दमक टिपेर।
त्यहाँ उयो गर न, दमकतिर हेर्दै गर न, भाटभाटिनीकै अगाडि सारिदिन्छु ल।
साह्रो यार जहिले नि अब धान काट्नु अरे घरमा, धान काट्नु खेता लगाएको, यता पनि भ्याउनु अरे, बारीमा पनि भ्याउनु अरे।
जोक जोक ठिकै छ त नि दिल्लीमा चाहिँ।
ठिकै त हुन्छ त तिमीलाई त।
अब उता पनि भ्याउनु अरे भन न।
अँ त्यता पनि अहिले एकछिन थाली भयो भने त अनि भ्याउनु भयो भने त्यता पनि बोलाइहाल्थ्यौ।
ल ल ल ल welcome छ, welcome छ। ल साथीहरू धमाधम छ धान काट्नु हाम्रो सुडी भाउजू होइन। म एकछिनतिर निस्किन्छु। आ खड्दा के हो खड्दा हराइदिएको नि
के छ? कहाँ हराउँछ हौ म यहाँ?
मर्ने बेलामा पनि के साह्रो दुःख गरेको सुडी। डर छ क्या साथीहरू फेरि फुपू कान्छीलाई फेरि।
अहिले त्यहाँ
ल साथीहरू म चाहिँ अब उता यता सानो सानो यसो छ्यामाहरूलाई हल्का सघाए जस्तो गरेर म यतातिर लागेको छु। बाख्रा निकाल्न आयो कि बाख्रा सोल्टिनी त्यहाँ चर्दै हुनुहुन्छ। अनि हाम्रो यसो हेरेको फुपू कान्छी यहाँ।
बिहेमा फुपू कान्छी धोएर थाप्न आउँछ भन न।
अब साथीहरू अब अरू त अब छोरी चेली आउँदाखेरि पुरा म्याचमान हुन्छ होइन। हाम्रो छोरी चेली आउँदा चाहिँ यसरी घाँसहरू दिने हो, घाँसहरू लाने हो, त्यतिमै सीमित छ है फेरि हाम्रो चाहिँ।
अल्छीले यो पनि नखा नलाने भैँसीलाई अरे।
टाढो छ फेरि घर माइती, माथि एउटा काखटु गयो भने माइतीतिर उछिटिन्छ। अब भैँसीलाई हान्छ त।
के यति भए पनि बिउ हुन्छ के हुन्छ
अनि यो त कहाँ बिउ राख्दैन नि अब।
भनेर भन्नु कुखुरालाई खान्छ मारेर
कहाँबाट उम्रियो धान? यो धान मचमै लागिरहेछ।
घाँसै लान्छु म।
ए कि पहिलाको सालको हो कि बा? पहिलाको साल एकचोटि यो यस्तै रोपेको थियो नि त।
भित्राउनु परेन सुरुमा।
त्यो पनि हो हुनु चाहिँ कहिले हुन्छ जस्तै हो नि, धानै धानै हो कि। त्यो भित्राइदिइहाल्छ, यता लगेर टक्क कुखुरालाई सह हुन्छ।
लु लैजाऊ लगेर मास्न
धान त लडेर सोत्थरै भएछ नि यार। आम्मामा यहाँदेखिको भ्यू त बब्बाल देखिँदो रहेछ है। यहाँ फुकान चाहिँ कति राम्रो देखेको
अहिले त्यहाँ जुन यहाँलाई नदेखाऊ है।
हेर त। यति राम्रो फुकान्ची त कसको थियो होला र? छ र कसैको?
उकाएर पूजनेले देख्यो भने कराउँछ मलाई।
यति राम्रो फुकान्ची कसको थियो होला? छ र कसैको? कसको छ र?
यस्तो यहाँ म यहाँ घाँस पो छरिदिनु पऱ्यो, यहाँ बाँझो किन राखेको?
यस्तो हो क्या आमा, घरभरि अब सबै यतातिर पनि यस्तोहरू देख्दैछु होइन।
बनाएको भन्नुपर्छ त्यो चाहिँ।
भनेपछि त हिजो प्रचार प्रसार निकै राम्रै भयो क्या।
आमामा पूजाले गर्दा सबैलाई सानो घाटा भयो त।
दुःख भयो त देखियो, तर होइन नि फेरि।
घाटा होइन,
अब
भेटघाट भयो,
प्रसाद खानु आऊ।
यसले बिहे गर्यो भने फेरि घाटै बनाउने बेला आइरहेछ।
भेटघाट भयो।
ए यसले बिहे गर्यो भने त कुरा नगर्नु न, यहाँ हामीलाई साडी कतिखेर किनिदिन्छ भनेर यहाँ
झन् खुसीले पाइन्छ होइन।
अस्ति नै मैले
साडी किनी माग्नु भनेको यसको बिहेमा त यहाँ कुरा नगर्नु न।
अस्ति मेरो आमालाई भन्दैछ त मैले कोर्ट म्यारेज हो भनेर।
इस कोर्ट म्यारिज बस कि।
कोट मात्रै लाएर हुँदैन, पेन लाउनु पर्छ भनिदिएको मैले।
कोर्ट म्यारेजले कहाँ हुन्छ होइन?
पेन पनि लाउनै पर्ने अरे क्या फेरि।
साडी लाउनु पर्यो, पेन लाउनु पर्यो, तेरो कोट मात्रै लाएर बस्छस् एक्लै।
हुन्छ उसको कोट पो लाउँछ अरे।
दाउरा सुरुवाल लाउनु पर्यो होइन, भान्जा बेहुला हुँदा।
ऊ मात्रै पो लाउनु खोज्दो रहेछ नि माइजू, अरूलाई चाहिँ खल्ली बल्ली दिनु
त्यही त, ऊ मात्रै पो कोट लाउँछ अरे।
जेठी भाउजूलाई धान काट्नु सघाउनु नजानु,
त्यस्तो हुन्छ।
अनि तेरो काम के छ त, जान अनि।
अनि सकेपछि जाऊ न।
सक्छ अन्त सकेपछि जा अहिले।
तर फेरि मेरो ढाँडले हुँदैन त नि,
तिमी पिण्ड रोगी किन
म बिरामी छु।
सिकमानी?
यो नोटिफिकेसनहरू के को हौ दिदी, यति लामो लामो हुन्छ त?
त्यो उयसको एसएमसीको।
ए ल साथीहरू, हाम्रो आमाले चाहिँ फेरि पिठो मुछ्दै हुनुहुन्छ। हिजो पूजामा चाहिँ हाम्रो ठ्याक्कै मात्रै भएको थियो, अब यो चाहिँ भनेको अब अलिकति
तर घर घर नपठाएको भए त कति उब्रिन्थ्यो उब्रिन्थ्यो रोटी त।
फारम प्रत्येकमा लगाइदिनु भयो नि त।
पूजाको त लगाइदिनुपर्छ नि त घरमा पनि।
त्यही त।
जङ्गलको ऊ पर सेल्फी रोडको यतापट्टि।
रोटी पोल्ने साँच्चै? तपाईँ पोल्नु ल, म पैसा भेलाउने। आमा छोरा खतरा चल्छ होला नि फेरि
अनि आमा छोराले पैसा चाहिँ केमा राख्ने त हौ? ए अस्ति हस्पिटलमा 7 लाख राखिरहेको छु अब।
दराजमा।
ए
अब केमा राख्ने थाहा छैन होइन।
अब केमा राख्नु पर्ने थाहा छैन।
डढ हौ त अर्को त,
छैन झरेको यताको छ कि
पल्लो पल्लो पल्लो
थाहा उयो
कस्तो राम्रो है।
झन्डै डढेछ त्यो चाहिँ। डढोस्।
रोटी चाहिँ पोल्यो जहिलेमा त अन्तिम गर्नेमा फुँदै भइहाल्छ, यस्तो ठुलो।
ए
है खालि कि सानो पो बनाउँछु कि घरि ठुलो बन्छु।
हो ए स्वाट्टै स्वाट्टै नानाको त मिल्दो रहेछ।
तर हिजोको रोटी एउटा पनि नछुटेको, सबै गाँसिएको रोटी क्या, ट्याक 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 नि।
अब बुहारी छिटै आउँछ।
त्यही भएर बुहारी छिटो आउँछ भन्दैछ अरे क्या सबैले। कस्तो दामी भयो त नि। ल साथीहरू, हाम्रो हिजो पूजाको रोटी चाहिँ आजसम्म ए सिनिक्कै भएर यो चाहिँ अर्को है। तर फेरि पिठोहरू यताउता सबै मार मसलाहरू चाहिँ लाग्नु छ कि फेरि पूजाको है यसमा।
अब हिजोदेखि रोटी पोल्नु सुरु भएको छ, अब मङ्सिर पुससम्मै हुने भयो।
भोलि पनि अब आमामामा रोटी कार्तिकैभरि रोटी हाम्रो त स्टार्ट हुन्छ अब।
अन्त नि
भोलि कसकोमा हो?
माथिल्लो
बा कहाँ जेठी भाउजू
आम्मामा मार्नै पऱ्यो त।
कस्तो राम्रो।
जेठी भाउजूकोमा भोलि पोल्ने अरे, अनि आज धान काटेर भोलि पूजा खाएर पर्सि धान उठाउनु पर्ने हो कि कहिले के गर्नु
सेड्युल त लहरै राखेको रहेछ त।
काहीँ देमाकोमा कहिले हो?
ए 15 दिन 10 दिनको ग्यापमा गर्नु है, अनि पो रोटी पनि खाइन्छ।
कहाँ अनि त्यसरी हुन्छ त?
हिजै खाएको आजै त रोटी पनि भोलि नै त मिठो नै हुँदैन।
किन ल गरे गरे गरेपछि
अनि कार्तिक लागेपछि त हाम्रो कार्तिक र चैतमा त जहिले
कार्तिक सबैले कि उसमै गर्नु, अस्ति नै गर्नु।
त्यही त 1-2 गतेतिर हाम्रो त अस्ति नै गर्ने थियो, पुर्नेले गर्दा छेकी ए यो पुर्ने पार्नेले गर्दाखेरि
तपाईँको पुर्ने
अर्कोपल्टदेखि चाहिँ आमा हाम्रो चाहिँ कस्तो भने टक्क होइन, दसैँ तिहार सकिएको 10 दिन पछाडि
गरिहाल्नु पर्ने हो।
गर्नु पर्यो। त्यतिखेर टक्क रोटी खाउँ खाउँ भएको हुन्छ नि त मान्छेहरू। अनि त्यहाँदेखि ठक्क फेरि सुटिङमा हुन्छ भाउजूमा 10-15 दिन पछाडि, ए हप्ता 10 दिन पछाडि ट्याक्कै महिनामा कति दिन कति हुन्छ हप्ता हुन्छ? 4वटा हप्ता होइन?
चारवटा
4वटा हप्तामा अनि 4वटा घर टक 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 7-7 दिनको फरकमा गर्दा पनि रोटी खाइन्छ नि अहिले।
ओइ देमालाई बोला न, माइजूहरू त भोकाइसक्यो त, बोलाएर ल्याइदिन्छ।
फोनै गरेको उठाउँदैन सुटी ए सुटी कान्छी।
के को भोकाउँछ
भोक लागेको छैन है?
ए माइजूहरू चाहिँ भोकायो के
भोकाउँछ
ल
नाना माइजूहरूलाई बिदाइ गर्नु।
बिहानदेखि खाजा खाएर।
त्यही त नाना
आमा, ए
यसले चाहिँ कहाँ कहाँ पुऱ्याएछ र अनि सगुनलाई पनि ए भगवान् भन्दो रहेछ। म त के भएछ भन्छु नि।
दुइटै चप्ली ल्याइदिएको छ तपाईँको मैले।
ए हो त रहेछ त।
यसले उकाएको
ल माथिको चाहिँ कस्तो डर हो कि फेरि
कति सजिलो उकाउँदा टाल्दा हुन्थेन,
उकेछ है,
उनीहरूको चाहिँ परात्तै गइगएछ।
कस्तो सतङ्गो लाउनु चाहिँ।
सजिलो।
टालिदिउँ यो,
होस् हेर न अब चेताउनै आँटो अन्त नि घर बस्दा
होइन लाउँदा हुन्छ त, कहिले कहिले छैन।
होइन टालिदिउँ भनेको नि,
टालिँदैन होला हौ।
अब त यो के गर्नु अनि?
अन्त नि
टालिन्छ कि सुपर गुल्ला होइन।
अब नयाँ ल्याउनु पर्छ नि, अब नयाँ बुहारी आउँदैछ, कहाँ हुन्छ होइन नाना?
नयाँ बुहारीले नयाँ
ल आँपलो
खेल्दैछ क्या।
तर धुवाले खेलाउनु त राम्रो होइन नि फेरि, बाटो मुतेको पो हुन्छ है।
ढाड नहुने मान्छेले रोटी पोल्नु हुँदैछ, हामी चाहिँ यता रमेश हेर्दै।
पहिला जस्तै चाहिँ हुन्छ हौ, अहिले बाटोमा मुतिन्छ र।
पहिला पो रात परेपछि आलीमा हग्थ्यौँ।
त्यही त
आउँदै हुनुहुन्छ, आउँछु भन्नुभएको छ होइन दिदी? जसलाई धुवाले खेलाउँछ नि सिधै बाटो मुतेको हुन्छ।
सुत्ने बेड भन्दा सफा हुन्छ टोइलेट बाथरुम होइन।
त्यही त बाथरुम तँलाई खेदाउँदैछ, तैँले
अन्त नि
पोचा हालेर
बिताइस्।
मलाई नि हाम्रो मेरो आमालाई खेदाउँदैछ, ऊ यता उता गएको उतै खेदाउमा कुदिरहेको छ। आमा यता आएर एकचोटि गर्नु त, कुद्छ कि कुद्दैन, त्यहाँबाट चाहिँ फिक्स थाहा हुन्छ क्या। हिजो दिएमा काइलीलाई यता घुमाउँछ घरि यता घुमाउँछ यता बस्छ, हुँदैन।
यो खेलेर क्या
यो हावा जता हान्छ त्यतै जान्छ।
दिएमा काइलीले बाटो मुतेको थियो क्या भनेको सानो बिच्केको पाइला मात्रै छ। एक डोकै भनेको त झन्डै
कति धेरै है, कति फेरि हल्का हल्का है।
दुई मानाको हेर्न कति धेरै हो।
अन्त नि सप्रियो भने यस्तो हुँदो रहेछ क्या, राम्रो भयो भने चाहिँ।
बिग्रियो भने त फेरि खत्तम हुन्छ नि।
रोटी बिग्रियो भने त
अनि दुई मानाले एक थुम चाहिँ हुने रहेछ त अनि, सप्रियो भने त अनि।
त्यही त
दुई माना होइन, चार माना अरे।
चार माना
ए चार माना हो।
चार माना
4 मना अनि सुजी आधी केजी होला होइन नाना?
तर कति धेरै थोरै भयो त यी।
सोल्टिन ल पानी खाइदियो, आइज ल, आइज आइज, पानी खाइदियो सोल्टिन, पानी खाइदेऊ। तिम्रो लागि भनेर यहाँ पुरै सबै तिम्रो लागि भनेर पुरै मिक्स हानेर ल्याइदिएको छु मैले। दिलकुमार दिदी, ए ठुली दिदी, सोल्टिनलाई पुरा मिक्स हानेर ल्याइदिएको छु है मैले। भुँडी हेर न मादल जति भइरहेछ, तर पनि कराउनु चाहिँ छोड्दैन।
कस्तो मजाले खाएको नि जुठोहरू पनि।
मजा मासु हानिदिन्छ, बोसो खाइदिन्छ।
मासु पनि खान्छ।
ल साथी यिनीहरू दिलकुमारी र यसको चाहिँ काम यही हो है। माइत आउने काम यही हो यिनीहरूको।
नगर्नु न
छोरी यहाँ त, यहाँ छ आमो टल्ले।
अहिले
अघि यो ठाउँमा दिलकुमारी त बिहान अहिले यो छ। गाह्रो त यिनीहरूलाई। के हेर्दै बस्छ छुट्टी होइन बाँसौरे? ए किन हेरेको अब राम्रो भन्दा त होइन बाँसौरे? ल सिक्यो चाहिँ नजाने भने सक्यो फेरि। फेरि देवरले एकचोटि अवसर दिन्छ कि, त्यहाँभन्दा धेरै दिँदैन नि फेरि। को दिलकुमारी कता गयो? दिलकुमारी कहाँ तेर्सिरहेछ? त्यो नउठाउने फोन भने नि, भन्नु नि, भैँसीको त आची हुन्छ नि त्यो खोपेल्टी मलखाँडी आउँदा फालिदिनु होइन, होइन त्यहाँनिर फाल्नु नि, म टिप्न आउँछु ल।
तेरो बुढामा
आऊ बुबुले बोक्यो होला भनेर मैले त त्यो भर्याङले पनि सुनिनँ।
छोरी मरिएको थुर्के थुर्के थैली खोइ
थुर्क्यो त अहिले।
सुर्के हिजो किस्ने
आमामा दे मान्छे ऊ त्यसको छेउमा नजानु नि, भुँडीले घोच्छ नि त्यसको। ए चुच्चो न चुच्चो बनाइरहेको छ।
धान खायो होला है धान।
आम्मा धान होइन
होइन बिहाउनु आँटिराखेको रहेछ।
कसले खायो अहिले यहाँ?
अनि बिहाउने पनि छ अरे त।
छुट्टी भाउजूले खाने र आउलाई हौ आमा
अब सक्यो यहाँ पठाउने
होइन अहिले भान्साले लिएर यहाँ
सक्यो अरे त लगे लुकाएर छुट्टी भाउजूलाई लगिदिइहाल्यो क्या। ला ला सगुन, ला सगुन सगुन सक्यो भन्दैछ क्या।
ल्याएर आधी ल्याइदिइहाल्नु ल।
मैले हतार हतार ल्याइदिइहालेको। म कम्ती माया गर्छु हाम्रो मेरो जेठी भाउजूलाई।
Thank you. ओइ झन्डै लडौ, मायाको रोटी झन्डै लडौ। ए ओख्लीमै कुटेको
अँ कस्तो दामी भयो त हेर्नु नि,
होइन, हिजोको भनेको
कस्तो वाल भएको छ हिजो।
हिजोको यस्तो चुरो थिएन क्या भाइ, हिजोकोमा यस्तो चुरो थिएन।
किन थिएन थियो नि ओ अब हिजोको रोटी छ त नि अझै पनि। हिजोकोमा यस्तो काँडा थिएन छुट्टी, तर कस्तो दामी भयो होइन, काँडा काँडा भयो त।
तर म त हिजोको त त्यो पोल्दा पोल्दा बिहान दुइटा खाएँ कि, त्यहाँदेखि म दिउँसो चाहिँ अचार यति खानुपर्छ भन्नु के खानु मन लाग्यो, मलाई अचार घुम्दा लाग्यो।
अँ ग्यास्ट्रिक ग्यास्ट्रिक त्यो चिप्लो न सोल्टी आउन खानु, ग्यास्ट्रिक हो नि त।
सकुला पनि हो यो, सकुला पनि हो।
अँ एउटा सँगलाई दिनु नि। हिजो भन्दा दामी भयो रोटी, हिजो भन्दा बब्बल।
कति माना कुटेको?
4 महिना 4 कम्ती ठाउँ छ त पठाउनु नि।
कति?
रिता नाना, बाबा छुमा, माइजू, माथि देमाहरू आउनु रोटी खाला छोरी।
ओके ब्रो, तिम्रो बिहे जस्तो,
के अरे देमा? कस्तो मेरो बिहे जस्तो अनि त पूजा पो त
तिम्रो बिहे गरेको जस्तो पो 2 दिन भइसक्यो।
झन् मैले बिहे गर्दैन कस्तो फिल हुन्छ होला।
अब घर पूजामै 2 दिन लाग्यो प्रकाशेको, अब बिहेमा त 4 दिन लाग्छ होला पक्कै पनि।
कस्तो
यी प्रकाशेको नाम गरेर यी आमाले पोल्दै त खै हेर्नु साह्रै राम्रो
आमामा कालो न कालो डाम्रे,
प्रकाशेलाई अरे यो चाहिँ माया गरेर अरे आमाले
मेरो आमाले माया गरेर डाम्रे बनाइदिएको। यो त आलु, यो त नि आलु चप जत्तिकै छ त नि।
लास्टाको
एकछिनमा छैन तातो रहेछ।
बेलुका आएर फेरि नाच्यौ? के को नाच्नु
नाचेन होला,
को नाच्छ गफ हान्दै भइरहेको छुटीसँग। कहाँ विजय सोल्टी र मैले कस्तो खतरा, विजय सोल्टी र मैले कस्तो खतरा हानिदिएको नि।
लुकेर बसिरहेको थियो दुईजना त। खुसी र विजय सोल्टी आमामा हात पक्री पक्री धानिदिएको।
प्रकाशेर आज भाइ नाचेको नाचेको मरे भेला गऱ्यो भने त विजय पनि
अगाडि नाचिहाल्यो नि मेरो जुत्ता नयाँ जुत्ता अनि
मेरो जुत्ता नयाँ जुत्ता नि।
फाटो यत्रो मैला धैलो भएर यस्तो भयो भइन्जेल अनि हिजै मात्रै त लगाएको मैले यो। यस्तै पूजामा नाच्नु हो।
आमो ठुवाले ठुवाले दिदीलाई।
यहाँ अब किन्दे मलाई छिटो तेरो बिहेमा यहाँ मलाई किन्दे अब छिटो बिहे खुवाएर।
ल होइन, अहिले म जाँदा जाँदै किनिदिन्छु।
एकचोटि
पहिला बुहारीले अनि मात्रै बुहारीले अनि
मणिपुरे चप्ले सेसी चप्ले हौ।
सुरुमा नाच्दाखेरि क्या उ त्यो अन्तरी ममाकोमा पूजा के के गर्दा नाचेको रिता थाहा छ? मेरो जुत्ता फाटिन्जेल पुर्णेसँग
ए
यत्रो दुलो भइन्जेल नाचेको, आमामा, नाच्नुभन्दा पनि धेरै रेला गरेर फाटेको।
तर पुर्णे दाई फेरि पुर्णे दाई मजाले नाच्थ्यो नि त।
पहिला पहिला त साह्रै नाच्थ्यो त हाम्रो दुधे खलकहरू, साह्रै रौस्या साह्रै रहरेहरू थियो। अहिले त
अनि अहिले त हग्ने पात्नेको हातमा मोबाइल छ, अनि कतिखेर
अझ अहिले त छैन हौ, कोही नाच्दैन हौ होइन।
गएर मोबाइल खिचौँ हुन्छ।
अल्छी लाग्छ, उफ्रिनु सकिँदैन नाच्न।
पहिला त रमाइलो कति गर्थ्यो, कति हुन्थ्यो, सबैजना नाच्थ्यो, बुढा बुढी भर्खरको सबैजना रहर गर्थ्यो। अहिले छैन,